सिन्धुलीको तिनपाटनमा बाहुन तिलपुङ गाउँ छ, सबैजना आउनु होला रमणीय ठाउँ छ। श्री लक्ष्मी व्यङ्कटेश्वर मन्दिर झललल, उत्तर दक्षिण वाक्सी नदी हेर्नुहोस् सललल। नारायण राम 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 सबलाई नमस्कार। देउता पितर इष्ट र मित्र सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम हे राम। हे प्रभु भनेदेखि आज हामी यो सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिकाको आज श्री लक्ष्मी व्यङ्कटेश्वर भगवती मन्दिरको प्राङ्गणमा आज भगवान नरनारायणको दुई चार शब्द भजन कीर्तन सुनाउन पाउँदा नारायण हे राम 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 भयो रमाइलो। तिनपाटनमा आइयो भजन गाउन पाइयो भयो रमाइलो। नारायण यस्तारी त परिपन्दसित ए प्रभु भनेदेखि यो ठाउँ असाध्यै धार्मिक असाध्यै मनोरञ्जन छ। यहाँहरू दर्शकहरूले यो भजन हेरिरहनु भएको छ भनेदेखि हजुरहरू पनि जसरी पनि एकपल्ट आफ्नो समय अनुकूल मिलाएर यो सिन्धुलीको तिनपाटन गाउँपालिकाको यो बाहुन तिलपुङमा भगवती श्री लक्ष्मी व्यङ्कटेश्वरको दर्शन गर्न नारायण हे राम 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 आउनु होला है। व्यङ्कटेश्वरको दर्शन गर्न आउनु होला। नारायण।
बाहुन तिलपुङ पाटन गाउँमा भजन गाउन आएको, सबैसँग भेट हुने मौका पनि पाको। श्री लक्ष्मी वेङ्कटेश्वर मन्दिरमा आउँदा कति खुसी लाग्यो हजुर भजन गाउन पाउँदा। नारायण राम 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 मौका जुरेर। यहाँसम्म आउने भजन कीर्तन गाउने। नारायण। महाकाली देवी थान भीमसेन मन्दिरहरू, विभिन्न कुल मन्दिरहरू कति कति अरू। माथि माथि गुम्बाहरू चलेका छन् नाम, संस्कृति र संस्कारले भरिएको ठाम। नारायण राम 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 स्वर्ग जस्तै छ। सिन्धुलीको ठाउँ बाहुन तिलपुङ गाउँ। नारायण।
नमस्कार छ। हामी तिनपाटनवासी सिन्धुली यो सम्पूर्ण क्षेत्र 10वटा जिल्लाले घेरिएको भूमिमध्ये पनि यो तिनपाटन बाहुन तिलपुङ व्यङ्कटेश्वर मन्दिर शिवालयदेखि लिएर हाम्रा हराभरा भरा डाँडा पाखा वरपर नारायण राम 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 र छ रमझम है हरा भरा छाउँछ खुसियाली आउँछ र खुसियाली आउँछ र छ रमझम। नारायण। यहाँ हाम्रा डाँडा पाखामा हरियाली लालीगुराँस फुलेका छन्। तल जाँदाखेरि फाँटहरूमा धान झुलेर विभिन्न किसिमका ती सुन फलाउने हाम्रो माटो यो भूमिमा नेपाल आमाको भूमि सधैँभरि रामका भजन गुन्जिँदै जाँदा देश विदेशमा हुने सबै नेपालीले यो गुरुकुल प्रोडक्सनबाट हेर्न पाउनुहुने हुनाले नारायण राम राम भागेर छ र है हरि भजन गाउन बाहुन तिलपुङ आउन तिलपुङ आउन भागेर छ र। नारायण। कैलाशपति भगवान लक्ष्मी नारायण भगवान जो यो सृष्टिकर्ता ब्रह्मा विष्णु महेश्वर तिनै देवताका हामीले यो संसारभरि हाम्रा भजनले गुन्जायमान बनाउन सक्यौँ भने यो अहोभाग्य सबै नेपालीलाई सुशासनको कायम गर्न सक्ने हाम्रा कला गला भागवत यी खैँजडी भजन संस्कृतिलाई नारायण राम राम लैजाउँ बढाउँदै। मान्छे भलै भला तिनपाटनको कला भला तिनपाटनको कला लैजाउँ बढाउँदै।
नमस्कार, म इतिराज अधिकारी, बाहुन तिलपुङ वार्ड नम्बर 8 तलटार निवासी। नारायण रामो रामो राम नाम जप्नलाई, ओ नारायण राम नाम जप्नलाई, राम राम भला पञ्च सजन खैँजडी र भजन राम नाम जप्नलाई, हे हरि राम नारायण। यो कस्तो छ अरे भने हाम्रो बाहुन तिलपुङ वरिपरि महाभारत हरियाली जङ्गल, चिसो हावा पानी आउने हुन्छ शुभ मङ्गल। नारायण राम राम साह्रै उत्तम छ, हे हरि राम साह्रै हो। राम राम चिसो हावा हरर रुखपात फरर साह्रै उत्तम छ, हे हरि राम नारायण। वरिपरि पर छन् ढुङ्गै ढुङ्गा खानी, उँधो बग्ने वक्सु गङ्गा हेर्दा सफा सुन्दर पानी। नारायण रामो रामो साह्रै निर्मल छ, हे हरि राम साह्रै छो नारायण साह्रै निर्मल छ। राम राम बग्छु गङ्गा जल बग्ने सलल साह्रै निर्मल छ, हे हरि राम बग्छु साह्रै निर्मल छ। नारायण